हाम्रो जीवनमा हामीले लोभ गर्दाखेरि के हुन्छ? हामीले आवश्यकताभन्दा धेरै चाहना गर्नु त्यो लोभ हो, तर आवश्यकतालाई चाहना गर्नु चाहिँ त्यो गलत होइन है। फेरि प्रिय, हाम्रो आवश्यकता जे छ त्यो आवश्यकतालाई चाहना गर्नु गलत होइन। हाम्रो आवश्यकता अनुसार हामीले परमेश्वरलाई माग पनि गर्नुपर्छ। यदि तपाईँको जीवनमा, हाम्रो जीवनमा त्यो कुरा चाहिँ आवश्यकता छ भने त्यो कुरोलाई परमेश्वरसँग ढिप्पी गरेर माग्न सक्नुहुन्छ। यदि आवश्यकता छ भने तपाईँले जबरजस्ती पनि परमेश्वरलाई माग्न सक्नुहुन्छ। यदि आवश्यकता छ भने त्यो परमेश्वरले दिनुहुन्छ। फेरि प्रिय, तपाईँको आवश्यकता कुरोलाई परमेश्वर देख्नुहुन्छ र परमेश्वरले दिनुहुन्छ। यदि आवश्यकता छ भने तपाईँलाई जे आवश्यकता छ त्यो परमेश्वरसँग ढिप्पी गरी माग्नु, प्रभु मलाई यो दिनुहोस्, यो दिनुहोस् भनेर। परमेश्वर जान्नुहुन्छ तपाईँको आवश्यकता, अनि प्रार्थनाद्वारा तपाईँले त्यो आवश्यकता परमेश्वर तपाईँको जीवनमा पुरा गर्नुहुनेछ। तर आवश्यकताभन्दा धेरै चाहना गर्नु र आवश्यकताभन्दा अरू कुरोलाई माग गर्नु चाहिँ त्यो गलत हो। हाम्रो आवश्यकताभन्दा अरू कुरोलाई चाहना गरेर त्यो मागिराख्दाखेरि यदि हामी परमेश्वरसँग ढिप्पी गरेर माग्छौँ, तर त्यो दिनु होला प्रभुले, तर त्यो केही समयको लागि मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि यदि हाम्रो आवश्यकता साँच्चै नै आवश्यकता अनुसार प्रभु माग गरेको छ भने प्रभुले त्यो पनि हामीलाई पुरा गर्नुहुन्छ प्रियजन। तर आवश्यकताभन्दा बढी हामीले चाहना गर्नु हुँदैन है। मेरो आवश्यकता पुरा भयो, अझै पनि मलाई चाहिन्छ, अझै मलाई चाहिन्छ भन्ने प्रकारको लोभ हामीले गर्नु चाहिँ गलत हो प्रियजन। इजरायली जातिहरूले यहाँ के गरे? केही मात्र इजरायलले के गरे भन्दाखेरि परमप्रभुले उनीहरूलाई मन्ना दिनुभयो होइन, दिन प्रतिदिनको मन्ना जुटाउनु भयो। प्रत्येक दिन उहाँले जुटाइदिनुहुन्थ्यो। तर उहाँ त्यहाँनिर के गल्ती गर्यो भन्दाखेरि हरेक बिहानी चाहिँ उनीहरूले त्यो मन्नालाई बटुल्नु पर्थ्यो प्रिय। हरेक बिहान जब आकाशबाट परमेश्वरले शीत पराउनुहुन्थ्यो, त्यो शीत सँगसँगै मन्ना पनि खसाल्नुहुन्थ्यो। अनि त्यो शीत चाहिँ सुकेर, त्यो शीत चाहिँ अलिक सुकिसकेपछि त्यो मन्ना देखा पर्थ्यो। अनि मैले त्यो पिक्चरमा हेरेको त्यो मन्ना चाहिँ कस्तो टाइपको हुन्छ भने यहाँ वचनमा लेखिएको छ त्यो मन्ना चाहिँ धनियाँको दाना जत्रो हुन्छ। धनियाँ त साह्रै सानो भयो, तर मैले पिक्चरमा हेरेँ। अनि मैले पिक्चरमा हेर्दाखेरि चाहिँ त्यो मन्ना चाहिँ त्यो मकैको हुन्छ नि फुल, मकै भुट्दाखेरि फुल आउँछ, त्यस्तै प्रकारको सेतो र त्यही आकारको दाना रहेछ मन्ना चाहिँ। अनि त्यो मन्ना चाहिँ, त्यो मन्नाको स्वाद चाहिँ यति साह्रो मिठो र प्याज र त्यो चाहिँ मह मिसाएको जस्तै, महमा बनाएको रोटी जस्तै हुन्थ्यो त्यो मन्नाको स्वाद चाहिँ। अनि यो इजरायली जातिले चाहिँ त्यो मन्ना चाहिँ जब शीतसँगै त्यो मन्ना प्रभुले खसाल्नुहुन्थ्यो, अनि शीत चाहिँ केही मात्रामा सुकिसकेपछि त्यो मन्ना देखा पर्थ्यो, सेतो मरुभूमिभरि नै त्यो मन्ना देखा पर्थ्यो। अनि त्यो मन्ना चाहिँ बिहानै टिप्नु पर्थ्यो है, घाम उदाउनु अगाडि नै टिप्नु पर्थ्यो। अनि घाम उदाइसकेपछि चाहिँ त्यो मन्ना के हुन्थ्यो, आफसे आफ बिलिन्थ्यो, आफसे आफ बिलिन्थ्यो त्यो मन्ना चाहिँ। यस कारणले गर्दाखेरि उनीहरूले चाहिँ त्यो मन्ना चाहिँ बिहानै सङ्कलन गर्नु पर्थ्यो प्रियजन। र स्वर्गबाट परमप्रभु परमेश्वरले चाहिँ यसरी मन्ना जुटाउने काम गर्नुभयो। आज वास्तवमा हामीले परमेश्वरमा भरोसा राख्ने जातिहरूलाई परमप्रभु परमेश्वरले चाहिँ प्रत्येक दिन के गर्नुहुन्छ, जुटाउनुहुन्छ। हालेलुया। अहिलेसम्म पनि प्रभुले हामीलाई जुटाइ नै राख्नु भएको छ। हाम्रो परमेश्वर चाहिँ आवश्यकताको स्रोत हुनुहुन्छ प्रियजन। परमेश्वरले यसरी इजरायल जातिलाई के गर्नुभयो, जुटाउने काम गर्नुभयो हरेक समय। तर केही मानिसहरूले परमेश्वरको वचनलाई के गरे भन्दाखेरि बेवास्ता गरे। परमेश्वरको वचनमाथि उनीहरूले के गरेन, विश्वास गरेन प्रियजन। अनि विश्वास नगरिकन त्यो व्यक्तिहरूले चाहिँ, जसले चाहिँ अलिक धेरै जम्मा गरेर राखेको थियो, त्यो व्यक्तिहरूको मनमा चाहिँ बिहान उठेर हेर्दाखेरि किरा परेको थियो, कुहिएको थियो, व्यर्थ खेर गएको थियो प्रियजन, केही काम नलाग्ने भएको थियो। यस कारणले गर्दाखेरि लोभ चाहिँ परमेश्वरको वचन विपरीत गरिएका लोभहरू, त्यसले चाहिँ एकदमै हामीले जम्मा गरेको छ भने त्यो बिना कामको हुन्छ, त्यो चाहिँ काम लाग्दो हुँदैन प्रियजन। हामीले दोस्रो राजा 5 अध्यायमा हेऱ्यौँ भने प्रिय, त्यहाँ यस्तो राम्रो कहानी छ है, तपाईँहरूले हेर्न सक्नुहुनेछ है। दोस्रो राजा 5 अध्यायमा पाउँछ, त्यहाँ एकजना व्यक्ति छ, त्यो व्यक्तिको नाम हो गेजी। अनि यो व्यक्ति चाहिँ प्रियजन हो एलिसाको सेवक पनि थिए।
एलिसाको नोकर भन्ने लेखिएको छ, सेवक। अनि यहाँनिर यो गेजी भन्ने व्यक्तिले चाहिँ के गर्यो, के गल्ती गर्यो, के लोभ गर्यो भन्दाखेरि प्रियजनौ, यहाँनिर एकजना सेनापति छ नामान नाम गरेका। अनि यो नामान व्यक्ति चाहिँ कुष्ठरोगले एकदमै ग्रस्त थिए प्रिय, कुष्ठरोगले ऊ एकदमै ग्रस्त थिए। अनि परमेश्वर मार्फत यो एलिसाको जीवनबाट चाहिँ यो नामानको कुष्ठरोग निको भयो, एलिसाले निको पार्नुभयो परमेश्वर मार्फत है। अनि जब यो नामान भन्ने व्यक्ति चाहिँ यो रोगबाट जब निको भयो, अनि त्यसपछि चङ्गाई भइसकेपछि त्यसको बाबत यो नामान भन्ने व्यक्तिले चाहिँ एलिसालाई केही उपहार दिन चाहे, यति साह्रो उपहार दिन चाहे। त्यो उपहार चाहिँ के के थियो भन्दाखेरि हामीले राजा 5:5 पाउँछौँ प्रियजन। त्यो 5 अध्यायलाई यस्तो अध्ययन गर्नु यस्तो राम्रो छ, लोभ गर्दाखेरि के हुन्छ भन्ने कुराहरू त्यहाँ छ। अनि 5:5 पाउँछ। त्यो उपहार चाहिँ के थियो भन्दाखेरि 70 किलोग्राम सुन अनि 340 किलोग्राम चाहिँ चाँदी थियो भने लुगा 10 जोड लुगा थियो। यो लुगा चाहिँ एकदमै उत्तम उत्तम एकदमै महँगो खालको वस्त्र भनेको छ त्यहाँ। अनि यस्तो स्पेसल कुरा चाहिँ यो नामान भन्ने व्यक्तिले चाहिँ एलिसालाई उपहार दिन चाहे, तर एलिसाले यो उपहार लिनका लागि इन्कार गरे, लिन मानेन। परमेश्वरको जन लोभी हुँदैन। यस कारणले गर्दाखेरि यो उपहार चाहिँ एलिसाले किन लिन नचाहेको भन्दाखेरि परमेश्वरको अनुग्रह पैसामा बेचबिखन गर्नु हुँदैन भन्ने विचार। यति साह्रो लोभी हुँदैन, लोभ रहित हुन्छ परमेश्वरको जन छोराछोरीहरू। किनभने परमेश्वरले उहाँको अनुग्रहमा चङ्गाई गर्नुभयो, अनि त्यो प्रभुले चङ्गाई गर्नुभयो उहाँको अनुग्रहमा, तर लिने चाहिँ हामीले। तर एलिसाले यो कुराहरू लिन इन्कार गरे, लिन मानेनन् है। हामीले यस्तो विचार गर्थे यति साह्रो 70 किलोग्राम सुन है, 340 किलोग्राम चाहिँ चाँदी छ, यति साह्रो सम्पत्ति हो नि त, हामीले त लिन्छौँ होला सायद। तर यहाँनिर एलिसाले लिनलाई इन्कार गरेको छ। त्यस कारणले गर्दा परमेश्वरको जन छोराछोरीहरू लोभी हुँदैन। यहाँबाट हामी सिक्छौँ। तर उनका सेवकले यो गेजी भन्ने व्यक्तिले चाहिँ के गरे भन्दाखेरि जब एलिसाले यो लिनलाई इन्कार गरे, तर यो सेवकले चाहिँ गेजीले चाहिँ ऊ चाहिँ नामनको पछि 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 गएर यो जुन उपहार छ उनले लिए प्रियजन। तर सबै त लिएन। उनले के के लिए भन्दाखेरि त्यहाँनिर 2 तोडा चाँदी र 2 जोड लुगा लिए, त्यो पनि ढाँटेर, एकदमै झुट बोलेर लिएको छ त्यहाँनिर। अनि यो गेजी भन्ने व्यक्तिले। अनि यसको परिणाम चाहिँ के भयो भन्दाखेरि यसको परिणाम चाहिँ नामनसँग जुन कुष्ठरोग थियो नि प्रिय, अनि त्यो नामनसँग भएको कुष्ठरोग चाहिँ यो गेजीको जीवनमा सर्यो। उसलाई मात्र नभएर गेजीको सम्पूर्ण परिवारलाई चाहिँ यो कुष्ठरोग सरेको छ। यो चाहिँ परिणाम भोग्नु पर्यो प्रिय। यो परिणाम चाहिँ के को परिणाम भन्दाखेरि लोभ गर्दाखेरिको परिणाम। र यहाँ गेजीको जीवनमा के भएको छ, जब उनले झुट बोलेर छल गरेर चाहिँ नि त्यो एलिसाले इन्कार गरिसकेको, उसको मालिकले इन्कार गरिसकेको चिजलाई, त्यो सम्पत्तिलाई उनले लोभ गरेर लिँदाखेरि उनको जीवनमा कुष्ठरोगी देखा पर्यो। उनको जीवनमा मात्र नभएर सारा उनको परिवारमा चाहिँ यो कुष्ठरोगी सरेको छ। जब यो गेजी चाहिँ एलिसा अगमवक्ताबाट, आफ्नो मालिकबाट बिदा हुँदै गर्दाखेरि उनले आफ्नो मालिकको सेवा गर्न पनि उनले पाएन। अनि यो एलिसा अगमवक्ताबाट जब ऊ ट्याक्कै त्यहाँबाट छुट्यो, अनि छुट्टिने बित्तिकै यो गेजी चाहिँ सेतो भएर त्यो कुष्ठरोगीले भरेको थियो अनि एलिसाबाट बिदा भएको थियो। यो यस्तो राम्रो कहानी छ, तपाईँहरूले पढ्न सक्नुहुन्छ, त्यहाँ पाउँछ। त्यहाँ दोस्रो राजा 5 अध्यायमा रहेछ। र परमेश्वरको जन सेवकहरूले जहिले पनि परमेश्वरको जनहरूले चाहिँ सेवाभन्दा धनलाई ठुलो ठान्नु हुँदैन। हालेलुया। परमेश्वरको सेवालाई भन्दा धनलाई ठुलो ठान्नु हुँदैन, लोभ गर्नु हुँदैन। सबैभन्दा ठुलो चाहिँ परमेश्वरको सेवा हो प्रियजन। यसै गरी यहूदा इस्करियोतलाई तपाईँहरूले याद गर्नु, परिणाम के भयो?
यहूदा इस्करियोतले चाहिँ 30वटा सिक्कामा प्रभु येशू ख्रीष्टलाई त्यहाँ धोका दिएको छ। उनले लोभ गरेर, त्यो धनको लोभ गरेर त्यो 30वटा सिक्कामा चाहिँ प्रभु येशू ख्रीष्टलाई उनले धोका दिए। अनि त्यसको परिणाम चाहिँ के भोग्नु पर्यो भने उनले लिएको त्यो सिक्का त उनले फिर्ता गर्यो, गर्नु त उनको मनमा पनि एक प्रकारको पश्चाताप भयो, मैले बेकारमा गरेछु भन्ने पश्चाताप भयो, तर परमेश्वरतिर फर्केन र उनको अन्तिममा के भयो, हृदय चाहिँ एकदमै पोलेको कारणले गर्दाखेरि, हृदय असन्तुष्टिले भरिएको कारणले गर्दाखेरि, उसको लोभको कारणले गर्दाखेरि हृदय चाहिँ एकदमै पोल्यो। अनि जसको कारणले अन्तिममा चाहिँ उसको परिणाम चाहिँ मृत्यु नै भोग्नु पर्यो। त्यहाँ आत्महत्या उनले गरेको छ यहाँनिर। अनि यहूदा इस्करियोतको नाम चाहिँ के बस्यो भन्दाखेरि धोकाको प्रतीक बनेको छ। धोका दिने व्यक्ति भनेर हामी सब चिन्छौँ यहूदा इस्करियोतलाई। प्रिय, त्यस कारणले गर्दाखेरि यो लोभको परिणाम चाहिँ एकदमै खराब आउँछ। हामीले लोभ गर्दै गर्दाखेरि लोभको परिणाम खराब आउँछ। प्रिय, विश्वासी जनले कहिले पनि लोभ गर्नु हुँदैन। यहाँनिर हामीले नयाँ नियममा पनि हेर्दाखेरि नयाँ नियममा दुईजना व्यक्तिहरू पाउँछौँ, हननिया र सफिरा भन्ने व्यक्ति। यो हननिया र सफिरा भन्ने व्यक्ति हामी प्रेरित 5 अध्यायमा पाउँछ। यहाँनिर चाहिँ हननिया र सफिरालाई लोभले के गर्नु लगाएको थियो? सर्वप्रथम झुट बोल्न लगाएको थियो। लोभले चाहिँ झुट बोल्न लगाएको थियो। प्रिय छौँ, यहाँनिर वास्तविकमा उनीहरूको पाप चाहिँ के थियो त? यो हननिया र सफिराको पाप चाहिँ के थियो वास्तवमा? के थियो भन्दाखेरि पहिलो कुरो चाहिँ लोभ थियो, त्यसपछि कपट, अनि त्यसपछि चाहिँ झुट थियो। प्रिय यहाँनिर लोभले गर्दाखेरि चाहिँ सबै पैसा दिन चाहेनन्। अनि यो कपट भनेको चाहिँ देखावटी, सबै दिएको जस्तो मात्रै देखाइदिए, हामीले त सबै दिएको हो भन्ने एउटा देखावटी मात्रै देखाइदिए प्रियजन। अनि अन्तिममा मानिसहरूसँग मात्र नभएर पवित्र आत्मा परमेश्वरसँग झुट बोल्यो दुवैजनाले फेरि। अनि पत्रुसले त पहिले के भनेको थियो भन्दाखेरि जग्गा तिम्रै हो, यो जग्गा बेच्नुभन्दा अगाडि पनि तिम्रै हो, बेचिसकेपछि त्यो बेचेको पैसा पनि तिम्रै हातमा छ, तिम्रै अधिकारको कुरा हो त्यो, तर तिमीले झुट चाहिँ किन बोल्नु पर्यो भनेर पवित्र आत्मा परमेश्वर पत्रुससँग बोल्नुभयो। यहाँनिर हामीले बुझ्दाखेरि यहाँनिर उनीहरूले पैसा सबै पैसा नदिएको कारणले गर्दाखेरि मर्यो भन्ने होइन थियो। यिनीहरूले परिणाम चाहिँ के भोग्नु पर्यो भन्दाखेरि लोभबाट जन्मिएको जुन कपट हुन्छ नि, देखावटी, हामीले सबै दिइसके भन्ने प्रकारको एउटा देखावटी भयो र पवित्र आत्मालाई ढाँटेको कारणले गर्दाखेरि दुवैजनाको मृत्यु भयो। के कारणले? लोभको कारणले। यो चाहिँ लोभको परिणाम हो। यदि यिनीहरूले नढाँटेको भएदेखि सायद यो परिणाम भोग्नु पर्ने थिएन। तर पवित्र आत्मालाई ढाँटेको चाहिँ, ढाँट्ने चाहिँ कहाँबाट आउँछ भन्दाखेरि, झुट बोल्ने चाहिँ कहाँबाट आउँछ? लोभबाट आउँछ। लोभबाट जहिले पनि ढाँट्ने, छल गर्ने विभिन्न प्रकारको कुराहरू आउँछ, यो लोभबाट आउँछ प्रिय। त्यस कारणले गर्दा लोभ हामी विश्वासीहरूको जीवनमा हुनु हुँदैन। लोभ चाहिँ हामीले यदि मनमा लोभ आउँछ भने त्यो जरैदेखि उखालेर फाल्नुपर्छ। लोभले हामीभित्र बास गर्यो भने हामीलाई जहिले पनि परमेश्वरको न्यायतिर धकेल्छ अनि पापतिर लान्छ। प्रिय सुन, यहाँनिर उत्पत्ति 13 अध्यायमा हेऱ्यो भने त्यहाँ लोतले यसो ठाउँ हेर्दाखेरि उनको मनमा यस्तो प्रकारको लोभ आयो जहाँ चाहिँ एकदमै हरियाली थियो। प्रिय सुन है, हरियाली थियो। यर्दनको मैदानतिर उसले रोजे। यर्दनको मैदान चाहिँ एकदमै राम्रो हरियाली, एकदमै बेसी सहर हो, एकदमै लोभलाग्दो। अनि अब्राहमले छान्न दिँदाखेरि उनले केही ठाउँ छाने। अनि अन्तिममा के भयो भनेदेखि त्यो ठाउँबाट भाग्नु पर्यो। त्यो ठाउँबाट भाग्नु पर्यो। उनको परिवारको यति साह्रो बिचल्दी भयो अनि त्यहाँ शान्तिसँग पनि बस्नु पाएन। त्यो चाहिँ के कारणले गर्दाखेरि भन्दाखेरि लोभको कारणले गर्दाखेरि चाहिँ यो कुराहरू आउँदछ। लोभले चाहिँ सुरुमा यति साह्रो मोहको कुराहरू देखाउँछ, लोभले चाहिँ राम्रोपनहरू देखाउँछ लोभले चाहिँ, तर त्यो कुराहरूलाई हामीले लिँदै गर्दाखेरि उसको परिणाम चाहिँ नराम्रो भोग्नुपर्छ प्रियजन। र लोभले मानिसबाट यो कुराहरू खोज्न सक्छ, परमेश्वरसँगको सम्बन्ध खोज्न सक्छ लोभले, सत्यतालाई खोज्न सक्छ, परमेश्वरको विश्वासलाई खोज्न सक्छ, हामीबाट शान्ति खोज्न सक्छ अनि सम्मान खोज्न सक्छ। यो सबै कुराहरू चाहिँ लोभले हामीबाट लैजान सक्छ। लोभ गर्दै गर्दै लोभीलाई कसले सम्मान गर्छ? गर्दै गर्दैन। लोभी मान्छेलाई यसो विचार गर्नुहोस्, फलाना चाहिँ साह्रै चुतिया लोभी है भनेपछि त्यो मान्छेलाई प्रायः जसो कसैले पनि सम्मान दिन खोज्दैन। लोभी मान्छेको हृदयमा सन्तुष्टि पनि हुँदैन, शान्ति पनि हुँदैन, सबै खोसी लान सक्छ लोभले चाहिँ प्रायः जसो। त्यस कारणले गर्दाखेरि लोभदेखि हामी टाढा बस्नुपर्छ। हालेलुया। लोभदेखि एकदमै टाढा बस्नुपर्छ हामी। लोभी विश्वासीहरू हुनु हुँदैन, लोभी विश्वासी हुनु हुँदैन। परमेश्वरको वचनले हामीलाई भन्दछ लोभ गर्नु हुँदैन। हालेलुया।